दसैँ मान्नु यति बेला हेर्दा हेर्दै उहाँहरूले यति धेरै बनिहाल्नुभयो एकैछिनमा। हेर्नुहोस् त ल, ल हेर्नुहोस् है यहाँ। हजुर हजुर, हो हो
त्यसो हो नि त, कुरो बुझ्नु नि। त्यस कारणले गर्दाखेरि यो केही होइन, हाम्रो यो निरन्तरता हो।
हजुर।
अब अझ यो चुनाव पछाडि 10 गुणा बढेर जान्छ।
मतलब आज उहाँहरूले यो पुललाई
होइन हजुर, यो चाहिँ हामी यहाँ आउँदै थियौँ, आउँदा आउँदै भेटघाट गर्ने कार्यक्रममा आउँदा आउँदै यहाँ चाहिँ यहाँका स्थानीयहरूले सबैभन्दा पहिला हामीहरूलाई यहाँ चाहिँ एउटा कलभर्ट चाहिँ बनाइदिउँ न हौ, यो तपाईँहरूको एजेन्डा छँदैछ, तपाईँहरूको भेटघाट कार्यक्रम थाती राखेर सबैभन्दा पहिला हामीहरूलाई यो गराइदिनु न हौ भनेपछि पो हामी त अगाडि सऱ्यौँ।
राखेर ल साथीहरू तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यति बेला यो झोलङ्गे पुल यसरी बनिरहेको छ यहाँ। दिदी कता जानुभएको?
यहाँ
तपाईँ यहाँको स्थानीय हुनुहुन्छ है?
हो।
कतिको समस्या थियो यो पुल नहुँदाखेरि?
ए साह्रै समस्या थियो नि।
समस्या थियो है, बच्चाहरूलाई आवत जावत स्कुल जानको लागि हरेक कुरा
अँ। अँ। अब खोला बढ्यो भने बन्द हुने, अलिक खोला घट्यो भने खोला तार्नु पर्ने।
गाह्रो थियो पर्ने होइन, त्यो समस्या थियो।
अँ। अँ।
अनि अहिले अब सबैजना मिलेर चाहिँ बनाउँदै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ त?
अँ, मलाई त खुसी लाग्यो।
खुसी लाग्यो? यति धेरै जम्मा भएर विभिन्न ठाउँको मान्छे आएर बनाइराख्नु भएको छ नि होइन?
अँ।
यो पहिलोचोटि नै होला यहाँ, पहिलोचोटि नै देख्दै हुनुहुन्छ है?
हो, पहिलोचोटि त यो। अँ, पहिलोचोटि हो।
ए है, के छ त, बन्छ होला त यहाँ? बन्ला कि नबन्ला?
बनिन्छ नि, किन नबनिनु, बनिन्छ।
बनिन्छ है, बनिन्छ जस्तो लागिराखेको छ।
अँ, बनिन्छ।
ए ल हुन्छ, धेरै धेरै धन्यवाद है त।
बनिन्छ नि। अँ, बनिन्छ।
उहाँको यहाँ स्थानीय हुनुहुन्छ उहाँ, उहाँको भनाइ पनि यति बेला हामीले सुन्यौँ। यो निकै नै यो पुल नबन्दाखेरि निकै शास्ति बिहोर्नु पर्ने अवस्था रहेछ। ल साथीहरू, यति बेला पर केलाइराख्नु भएको छ, भाटा खिच्ने काम गरिराख्नु भएको छ भने यति बेला तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ, यसरी चाहिँ नि
नानी एउटा बाटा दिनु त, लामो बाटा हो त्यहाँको यहाँसम्म।
लगाइराख्नु भएको छ। ल है साथीहरू हेर्नुहोस् है, गरे के हुँदैन भन्ने एउटा ज्वलन्त उदाहरणको यो पृष्ठभूमिमा यति बेला हामी छौँ। ओहो ल हेर्नुहोस् त साथीहरू, चट्टसँगले चाहिँ नि यति बेला यो माथि चाहिँ अब फेरि भाटा छापिन्छ है। एहे ल, यो माथि चाहिँ अब भाटाले बुनेर चाहिँ नि
र यहाँको सम्पूर्ण यहाँको जनता नै लागेर चाहिँ अहिले यसरी श्रमदानद्वारा चाहिँ अहिले यो निर्माण चाहिँ
ल ओहो ल यहाँ बुन्दै हुनुहुन्छ यहाँ तपाईँहरूले सुरु गर्नुभयो।
बाँसहरू चाहिँ तपाईँको यहाँनिर खाँबाहरू लगाइसकेको छ, बाँस बिछाउने काम भइरहेको छ।
ल ओहो
र यो
यो मात्रै होइन, यहाँ उता थुप्रो छ काट्नु।
यो पुल निर्माणमा लागिरहेका र सम्पूर्ण श्रम
अब यो अब चाहिँ नपर्छ, अझै एउटा
धमाधम यति बेला यो छापिएको बाँस माथि छापिएको जुन चाहिँ यो छ, यति बेला त्यसमाथिबाट चाहिँ खिपिएको भाटा राखेर चाहिँ त्यसलाई बुन्ने काम धमाधम भइराखेको छ यहाँ।
लाग्नु सक्छ
दसैँ मान्नु यति बेला हेर्दा हेर्दै उहाँहरूले यति धेरै बनिहाल्नुभयो एकैछिनमा। हेर्नुहोस् त ल, यो त आजै सकिने दाजु, आजै सकिने रहेछ नि यो त है। तपाईँहरूको काम देखेर म छक्क परिरहेछ।
सकिन्छ होला, सक्नुपर्छ नि, हाम्रो सक्नु पर्यो नि जसरी पनि।
तीव्र तीव्र गतिमा होइन, यो त युद्ध स्तरमा काम हुँदै रहेछ यहाँ है हजुर
ए तेरिका हाम्रो श्रम यत्रो श्रम सेनाहरू हुनुहुन्छ, अब पक्कै पनि यो सकिहालिन्छ नि, नसकेर भएन है।
है, सकिहालिन्छ। ल हेर्नुहोस् त, भएन भएन।
ल हस् है त,
ओहो ल, जे भए पनि आज सक्ने हिसाबले तपाईँहरूले काम गर्दै हुनुहुन्छ, सक्नै पर्छ
आज सक्नै पर्छ, नसके त अब छोइसकेपछि हामी त सक्नै पर्छ
है। सक्नु फेरि भोलि अरूकोतिर कता कता हिँड्नुपर्ने होला होइन।
भोलि। हजुर हजुर, हामी चाहिँ भोलि फेरि अर्को ठाउँ पनि यस्तो बनाउनु पर्यो भने बनाउनु जाने हो
तर यस्तो नि, तपाईँले यहाँनिर तपाईँहरूले केही पाउनुहुन्छ?
होइन। यसको लागि हामी पाउनुको लागि त्यस्तो केही छैन।
ज्याला छ अथवा तपाईँहरूलाई कुनै केही छ, व्यक्तिगत लाभ छ
हामी एउटा निर्धक्क एउटा स्वयंसेवक माटोको लागि आएका छौँ है। यसको लागि यसमा हामीले कसैले देशको लागि गरेको।
देशको लागि है?
हजुर हजुर,
तर तपाईँले आफ्नो घरमा गरेको कामभन्दा ज्यादा यहाँ गरिराख्नु भएको छ। मैले यसो त्यो बुझ्छु क्या, किन यति धेरै यो रहर हो कि अथवा गर्नुपर्छ, मैले केही दिनुपर्छ भन्ने हो तपाईँको?
होइन यो त अब होइन कोही मान्छे होइन, यो चाहिँ के हो भनेदेखि अब
देशको लागि केही दिनुपर्छ, समाजको लागि केही दिनुपर्छ भन्ने हो?
हो त्यो चाहिँ सही हो। अब घरमा नि गरिन्छ, तर अब यता पनि 6 दिन पेटको लागि एक दिन देशको लागि भनेका छन् हाम्रो हर्क सरले। त्यस उहाँले जुन भन्नुभएको कारणले मलाई पनि ठिक लागेर एक दिन देशको लागि हो होइन।
हजुरको शुभ नाम?
मेरो रामजित राई है त,
रामजी। सर, धेरै धेरै धन्यवाद। त्यति बेला उहाँ दमक 2बाट 5 तर हो।
दमक 2। पहिला चाहिँ अब 5 थर हो, 5 थर फिदिङ 3 थियो, अहिले चाहिँ दमक हो। हजुर, बाङ्गो बाङ्गो पो भएछ त।
ल है साथीहरू, ल है ल है ल है हजुर, ल पर्छ पर्छ।
ल है हजुर, ल ल हामी एकजुट हुनुपर्छ सबैजना।
ओहो ल हेर्नुहोस् त साथीहरू, एकैछिनमा उहाँहरूले के गरिसक्नुभयो। ल हेर्नुहोस् है यहाँ,
यसलाई बाँध्नु त।
ल हेर्नुहोस् है यहाँ,
बाँध्ने मान्छे छैन एकजना। उता रहेछ बाँध्ने।
यताबाट छापेर आउने काम, भाटाले बुन्दै बुन्दै आउने काम गरिराख्नु भएको छ भने कसैले यो बाँस मिलाउने काम गरिराख्नु भएको छ, बाँसलाई यति बेला बान्ने काम गरिराख्नु भएको छ भने यहाँ चाहिँ बाँस बिछ्याउने काम यति बेला गरिराख्नु भएको छ। यो तपाईँलाई देख्न सक्नुहुन्छ।
गुप्ता।
के छ अब, साँगो बनाउँदै हुनुहुँदो रहेछ, पुल बनाउँदै हुनुहुँदो रहेछ होइन?
हजुर।
तपाईँ यहाँको स्थानीय हो कि के हो?
होइन, म दमकको हो।
दमकवासी हुन्छ होइन? यो तपाईँहरू आफू स्वतःस्फूर्त बनाइराख्नु भएको छ नि यो
हजुर।
यो चाहिँ खास चुनावकै छेउमा तपाईँहरूले गर्दै हुनुहुन्छ, यो सस्तो लोकप्रियताको लागि हो कि अथवा यो आवश्यकता हेरेर तपाईँहरूले यो काम गरिराख्नु भएको छ?
यो स्वस्थ लोक यो खास चाहिँ आवश्यकताको चिज हो। नानीहरूलाई स्कुल जान धेरै असुविधा थियो, त्यसकारण अब यो आवश्यकता हुँदाखेरिको गरेको चुनावको निम्ति चाहिँ होइन।
यो चुनावको छेउमा प्रचारबाजीको लागि होइन, यो
ए होइन होइन, त्यस्तो हामी केही सोचेको छैन।
सोचेको छैन। यहाँका स्थानीय गाउँलेहरूले माग गर्नुभयो यहाँ हामीलाई पुल चाहिन्छ
बस हो, त्यति हो, त्यो बनाइदियो, बस त्यति हो, निस्वार्थ
भनेर उहाँले माग गर्नुभयो, तपाईँहरूले बनाएको, त्यति नै हो। तर अरूले भन्दाखेरि त फेरि अर्को अर्थले पनि भन्ला नि त, फेरि सस्तो प्रचारबाजीको लागि भनेर भन्ला, केही छैन यसमा।
होइन, केही होइन त्यसमा केही। हरेकले यो कुरा थाहा छ कि यिनीहरूले निस्वार्थ भावले गरेको।
तर खास अरू दलमा चाहिँ प्रत्यक्ष रूपमा यसरी भौतिक रूपमा खटेको देखिएन, बोलेको देखियो, प्रचार गरेको देखियो होइन। तर तपाईँहरू चाहिँ काम पनि गरिराख्नु भएको छ, यो अलिक फरक।
मेन चाहिँ के हो कि अब काम बिनाको विश्वास गर्नु भने अब भन्न त सबैले भन्छ, तर काम चाहिँ हुँदैन।
काम हुँदैन,
तर हाम्रोमा चाहिँ के छ कि हामी अगाडि काम गरेर देखाउँछौँ।
काम गरेर देखाउनु छ, परिणाममुखी काम गर्नुहुन्छ तपाईँहरू, त्यही नै हो।
हजुर,
फरक छ उसो भएदेखि अरू दलसँग तपाईँहरूको
अलग धेरै फरक।
धेरै फरक छ है। हस्, धेरै धेरै धन्यवाद। हस्, ल साथीहरू, यति बेला आवश्यकता हेरेर चाहिँ उहाँहरूले यो काम गर्नुभएको भन्ने खालको कुरा बुझे सक्नु भएको छ होइन।
म त चिन्दिनँ यो। ल ल है, म फेरि जान्दिनँ यता फेरि। होइन, म यहाँ मिलाउनु प्रयास गर्छु।
समीरजी, ल अब जाँदा जाँदै है हामी फेरि पनि आउने बाचा गर्दै हामी अहिले भने यहाँबाट छुट्दैछौँ। अब
अब हामी काम गर्दैछौँ धमाधम,
के छ आज अब यो सक्ने नै प्लान छ, के छ सर? अब
सकिहाल्छौँ नि, सकिहाल्छौँ, मजाले सक्छौँ।
सक्नुहुन्छ?
अब उयो सुरु भइसक्यो त, अब भाटा बुन्ने काम पनि सुरु भइसक्यो।
हजुर
अब माटो साटो ल्याएर फिल गराएर हामी सबै काम गरिसक्छौँ, सक्छौँ हामी।
हजुर। भनेपछि आज जसरी पनि यो काम सक्ने के छ, घर दैलो गर्ने कुरा पनि थियो तपाईँको, के छ?
होइन, सक्छौँ सक्छौँ सक्छौँ, कुनै यो नै छैन, हामी सक्छौँ, यो काम सकि नै हाल्छौँ। किनभनेदेखि हामीले नसकिकन यो छैन होइन, यो काम सक्छौँ, यो हुँदैछ काम भनाभट यत्रोजना आउनु भएको छ, गाउँभरिको मान्छे आउनु भएको छ होइन। अब त्यस कारणले नसक्ने भन्ने कुरै छैन।
आज तपाईँहरूले ठ्याक्कै यो चुनावकै मुखमा यो काम गरिराख्नु भएको छ नि होइन, यो चाहिँ चुनाव प्रचार प्रसारको लागि अथवा आफ्नो
हजुर, होइन, आज सोमबार हो, आज होइन सोमबार हो आज।
लोकप्रियताको लागि हो कि भन्ने खालको पनि आशंका गरिराखेका छन्।
हाम्रो निरन्तर 4 वर्षदेखि तपाईँहरूले देखिरहनु भएको छ होइन, हामीले यो श्रमदान गरेको यो अहिले एकछिनको त्यो होइन नि त, यो त यो हामीले हिजो सुरु गरेको होइन नि त। तपाईँको चुनाव अगाडि आएर यसो दुई फाक खोल्ने त्यस्तो खालको होइन नि त। हामी भनेको त पक्का काम गरेर आएको छौँ क्या, काम गर्छौँ, गरिरहन्छौँ, फेरि कुनै पनि त्यो हुनै छैन।
हजुर,
त्यस्तो
चुनावको मुखमा ढुङ्गा बोक्छन् अथवा के के गर्छन् त्यस्तै हो कि त्यो फन्ड?
त्यो अरूले गर्ने हो, अरूले गर्ने हो त्यस्तो, हामीले त्यस्तो गरे होइन। हाम्रो त यहाँ अस्ति घर पनि बनायौँ हामीले होइन, हाम्रो त यहाँ त तपाईँको 2-2.5 वर्षदेखि श्रमदान चलिरहेको छ यहाँ, त्यसो हो नि त, कुरो बुझ्नु नि।
हजुर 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 हजुर, हो
त्यस कारणले गर्दाखेरि यो केही होइन, हाम्रो यो निरन्तरता हो।
हजुर
अब अझ यो चुनाव पछाडि 10 गुणा बढेर जान्छ।
हजुर। तपाईँ यो झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिँदै गर्दाखेरि यहाँका एजेन्डाहरू, लोकल एजेन्डाहरू चाहिँ के के रहेछ? राष्ट्रिय एजेन्डा त छ तपाईँहरूको होइन?
थुप्रो छ यहाँनिर लोकल एजेन्डाहरू, जस्तो यहाँ अब त्यो दमक मात्रै त हो एउटा बजार, मेन केन्द्रीकृत बजार छ होइन, अब अरू त त्यस्तै त्यस्तै ठाउँ छ नि त।
ओ ओ ओ छ।
त्यस कारणले गर्दा मैले त्यहाँ थुप्रै सम्भावना देखेको छु। यहाँनिर यति धेरै बाँसहरू छ, यति धेरै योहरू छ होइन, यहाँ हामीले यो तपाईँको चाहिँ नि उद्योगहरू खोल्न सकिन्छ, जस्तो तपाईँको टुथपिक होइन बनाउनेहरू भए, विभिन्न तपाईँका त्यस्ता खालका फ्याक्ट्रीहरू हामीले एक गाउँ एक उद्योग भन्छौँ नि होइन, त्यस्ता कामहरू गर्न सकिन्छ।
हजुर, अँ हजुर, हजुर हजुर
कृषकले समयमा मल नपाउने होइन, आफूले उत्पादन गरेको चिजलाई बजारीकरण गर्न नपाउने जस्ता कुराहरू थुप्रै छ नि त यहाँ।
हजुर हजुर
त्यति मात्र होइन, यहाँ तपाईँको यतिसम्म तपाईँको चाहिँ नि गाह्रो छ यहाँ आम नागरिकलाई होइन, त्यो देखिएको जस्तो छ बाहिर देखिन्छ त्यस्तो छैन नि त, भित्र धेरै मान्छेहरूलाई तपाईँको चाहिँ नि यहाँनिर सहयोग चाहिएको छ होइन, उहाँहरूको साथमा म हुन्छु, त्यही छ मैले भने।
हजुर हजुर। ठ्याक्कै तपाईँको यता दाहिनेपट्टि हुनुहुन्छ हाम्रो समानुपातिकबाट चाहिँ मिका दुलाल पनि हुनुहुन्छ होइन, उहाँको उम्मेदवारी रहेको छ होइन। मिका सर नमस्कार, यहाँ श्रमदानमा तपाईँहरू जुटिराख्नु भएको छ होइन, के छ कस्तो छ माहौल अहिले तपाईँहरूको यो झापा क्षेत्र नम्बर 5मा?
राम्रै छ हाम्रो माहौल, हाम्रो एकदमै झन् दिनैपछि झन् हेर्छु, झन् जता गए पनि हाम्रै माहौल देख्छु म त।
हजुर, हिँड्दै गर्नु आइहालेँ म।
राम्रो छ हाम्रो, एकदमै सोचेको भन्दा राम्रो छ।
राम्रो छ। अब के छ त समस्या झापामा? ठ्याक्कै तपाईँहरू उम्मेदवारी दिइराख्नु भएको छ, भोलिको दिनमा त काम गर्नुपर्ने होला होइन, लोकल एजेन्डाहरू पनि त टिपोट गरिराख्नु भएको होला होइन, के के छन् त यहाँका समस्याहरू?
हो हजुर,
तपाईँहरूले जनतालाई त्यस्तो गर्नुपर्ने अथवा बनाउनु पर्ने होइन, ती समस्यालाई समाधान गर्नुपर्ने त्यस्ता के के छन् त?
धेरै छन् त्यो। हजुरलाई यो ठ्याकठ्याकी एक दुईवटा मात्रै छैन नि त।
मेन एक दुईवटा
घाँस बाँस कपास भन्दा पनि स्वास्थ्य शिक्षा रोजगार भन्दा पनि माथि अरू पनि एजेन्डाहरू छन् नि त। अरू नै भौतिकै एजेन्डा, यहीँका वस्तुगत एजेन्डाहरू छन्, व्यक्तिगत घर घरका एजेन्डा फरक फरक छन् होइन।
छन्। हजुर हजुर हजुर
त्यस कारणले हामीले उहाँहरूसँग बसेर काउन्सिलिङ गरेर चाहिँ प्रत्येक टोलमा, प्रत्येक गाउँमा, प्रत्येक ठाउँ ठाउँमा चाहिँ हामीहरूले उहाँहरूसँग सहकार्य गरेरै गर्ने विचार गरेका छौँ।
हजुर हजुर हजुर। भनेपछि जहाँ जहाँ जानुहुन्छ तपाईँहरूले त्यो समस्यालाई ल्याउनुहुन्छ, टिपोट गर्नु, त्यो एजेन्डाको रूपमा तपाईँहरूले लिएर आउनुहुन्छ भावी दिनमा।
हजुर हजुर, हामीले बनाएर त्यो हुँदैन क्या। तपाईँलाई जस्तै पानी खान मन लागेको छ, हामीले खान दिएर भएन क्या,
भएन भएन,
हजुरलाई पानी नै दिनु पऱ्यो क्या। मैले स्प्राइट दिँदा पनि हुन्न क्या, फेरि
पानी नै दिनु हुँदैन, पानीको ठाउँमा पानी नै दिनु पर्यो।
पानी नै दिनु पऱ्यो।
अनि ठ्याक्कै तपाईँहरूले यो चुनावकै मुखमा यस्तो काम गरिराख्नु भएको छ नि, यो चाहिँ खास जनताको आवश्यकता हो कि अथवा तपाईँहरूले चुनाव प्रचार प्रसारको यो सस्तो लोकप्रियता भन्छन् नि होइन,
होइन, यो बिल्कुलै होइन हजुर। यो चाहिँ हामी यहाँ आउँदै थियौँ, आउँदा आउँदै भेटघाट गर्ने कार्यक्रममा आउँदा आउँदै यहाँ चाहिँ यहाँका स्थानीयहरूले सबैभन्दा पहिला हामीहरूलाई यहाँ चाहिँ एउटा कलभर्ट बनाइदिउँ न हौ, यो तपाईँहरूको एजेन्डा छँदैछ, तपाईँहरूको भेटघाट कार्यक्रम थाती राखेर सबैभन्दा पहिला हामीहरूलाई यो गराइदिनु न हौ भनेपछि पो हामी त अगाडि सरेको त, नत्र भने त हाम्रो त भ्याइ नभ्याइ छ, हाम्रो तपाईँलाई थाहा छ।
राखेर भएन त घर दैलो गर्नुपर्ने छ होइन, थुप्रै ठाउँ जानुपर्ने छ।
हजुर, तर तिनीहरूलाई पनि थाती राखेर अब यो चाहिँ पहिला इम्पोर्टेन्ट भएपछि अब चाहिँ कुनै चाहिँ बिरामीलाई चाहिँ पहिला प्राथमिक उपचारतिर उता हस्पिटलतिर कुदाउने कि यतातिर चाहिँ उ गर्ने त, त्यो कारण आइलागेको कारणले यो यस्तो भएको हजुर।
हजुर हजुर।
यो कुनै चाहिँ उद्देश्य तरिकाले प्लान योजनाबद्ध तरिकाले बनाएको होइन।
यहाँ प्रचार प्रसारको लागि अथवा घर दैलोको लागि आउँदै गर्दाखेरि उहाँले यो समस्या राख्नुभयो, समस्या राखेपछि ओहो यसलाई चाहिँ पहिला बनाउन भन्ने हिसाबले तपाईँहरूले अगाडि सर्नु भएको, ठ्याक्कै भन्दाखेरि यही नै हो।
राख्नु हो। हजुर हजुर, यही।
क्षेत्र नम्बर 5 झापावासीहरूले के भन्न चाहनुहुन्छ?
नमस्कार सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा आउँदै गरेको फागुन 21 गतेको संसदीय प्रणाली अन्तर्गत संसदीय दलको प्रमुख नेतामा चाहिँ हाम्रो प्रत्यक्षतर्फको उम्मेदवार समिर तामाङज्यू र समानुपातिक तर्फको उम्मेदवार म मेघराज दुलाल उर्फ मिका, मिका पनि भन्छन् मलाई।
हजुर,
त्यस कारणले तपाईँहरूले बहुमतले तपाईँहरूले विश्वास गरेर तपाईँहरूको मतको कदर गर्दै हामी धोका हुन दिँदैनौँ, हामीलाई विश्वास गर्नुहोस्, हामीलाई मत दिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। हस् हस् साथीहरू, यति बेला हामी यहाँबाट बिदा हुँदैछौँ। उहाँहरूले यसरी काम गरिराख्नु भएको छ। लगभग लगभग आज उहाँहरूले यो पुललाई काम गरेर फत्ते गर्ने काम गर्ने भनेर उहाँको चाहिँ लक्ष्य उद्देश्य त्यो तीव्रताका साथ उहाँहरूले काम गरिराख्नु भएको छ भनेदेखि साँच्चै गजबको। हेर्नुहोस् त ल, यहाँ त अहिले मेरै खुट्टाले चाहिँ नि वारिपारी गरौँ भन्ने त्यस्तो इच्छा लागिरहेको छ। यहाँ त हेर्नुहोस् त, यहाँ यस्तो रहर लाग्दो खालको उहाँहरूले यो बाटो बनाइसक्नु भएको छ होइन। एकजुट हुन सक्यो भने के हुँदैन, सबै कुरा हुन्छ। हेर्नुहोस् है ल, एकजुट, ल हेर्नुहोस् त, एकजुट हुन सक्यो भनेदेखि हामीले यो काम जस्तोसुकै काम पनि, यो काम होइन जस्तोसुकै काम पनि हामी गर्न सक्छौँ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण यति बेला कमल गाउँपालिका झापाको कमल गाउँपालिका वडा नम्बर 4 र 2 जोड्ने यो ढ्याङग्री खोलामा उहाँहरूले गरेर देखाइदिनु भएको छ। साथी हेर्नुहोस् है ल, अझै पनि उहाँहरू पुरै काम गरिराख्नु भएको छ, आफ्नो आफ्नो तौर तरिकाबाट सबैजना लागिराख्नु भएको छ। ल हेर्नुहोस् है, यहाँ सबैजना लागिराख्नु भएको छ। ल हाम्रो यहाँ नगर अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ, फेरि